नमस्कार। कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धताको पर्खाइमा बस्नुभएका तपाईँ दर्शक श्रोताहरूमाझमा कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता अञ्जन राणा छु। हामी हरेक साताको यसै समय आउने गर्दछौँ कार्यक्रमलाई लिएर। हामी कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा सिन्धुलीका 9वटा स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आएका छौँ। अहिले जनप्रतिनिधिहरू के गर्दैछन्, के गरिरहेका छन्, यो विषयमा कुराकानी गर्छौँ र सिन्धुलीका जल्दो बल्दो विषय अन्य विषयहरूलाई पनि हामी उठान गर्छौँ र यो कार्यक्रममा प्रसारण गर्ने काम गर्छौँ। पक्कै पनि आज पनि हामी जनप्रतिनिधिसँगै कुराकानी गर्ने क्रममा सिन्धुलीको कमलामाई नगरपालिका एउटा सिन्धुलीको सदरमुकाम अवस्थित रहेको छ र कमलामाई नगरपालिकाको पनि एउटा मुटु केन्द्र सम्पूर्ण जिल्ला को चाहिँ सिन्धुली जिल्लाको एउटा केन्द्रको ठाउँ भन्दा केही फरक पर्दैन। वडा नम्बर 6 का वडा अध्यक्ष उज्वल कुमार थापासँग आज हामी कुराकानी गर्छौँ। आज उहाँ जनप्रतिनिधि चुनेर आइसकिकन अथवा विजयी भइसकिकन वडा नम्बर 6 मा के फेरबदल परिवर्तन आए, उहाँले के योगदान गर्नुभयो, अझ के गर्ने सोचमा हुनुहुन्छ, यो विषयमा कुराकानी गर्छौँ। तपाईँले यो कार्यक्रम हामीलाई रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज मार्फत लाइभमा पनि हेर्न सक्नुहुनेछ र सिन्धुलीमा मेरो टिभीमा च्यानल नम्बर 97 मा पनि तपाईँले हामीलाई हेर्दै आउनु भएको छ। त्यसै गरी हाम्रो पात्रोमा पनि हेर्न सक्नुहुनेछ भने रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज मार्फत तपाईँले जुन कुनै समय हामीलाई हेर्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। अब भने म ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छ।
आराम हुनुहुन्छ। अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यो पछिल्लो समय चाहिँ अहिले विश्वलाई नै आक्रान्त पारेको यो कोरोना भाइरस, जुन कोरोना भाइरसको कारणले गर्दाखेरि अब विश्वलाई पार्ने भएपछि हाम्रो नेपालमा पनि पार्ने भइहाल्यो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि पनि अहिले चाहिँ हामी चाहिँ यो आफ्नो ओडामा रहेको कोरोना भाइरस सम्बन्धी चाहिँ जनचेतना साथै आफूले सावधानी अपनाउनु पर्ने कुराहरू के के हो त्यही कुरामा नै एकदमै जोडतोडका साथ लागिरहेछौँ हामी।
भनेपछि अहिले सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 6 पनि कोरोना विरुद्ध अभियानमा लागिरहेको छ।
एकदमै एकदमै विरुद्ध अभियानमा लागेको छ र अरूलाई पनि सचेतनाका कार्यक्रमहरू लिएर चाहिँ हामी एकदमै अगाडि बढेका छौँ, एकदमै तयारीका अवस्थामा छौँ।
हजुर। पक्कै पनि यो भनिरहँदाखेरि के के अभियान सञ्चालन गर्नुभयो कोरोना विरुद्धको अभियान?
जस्तो यसलाई धेरै ठुलो कुरै छैन, जस्तो के छ भने मान्छेलाई, पब्लिकलाई, आफ्नो वडामा रहेका सम्पूर्णलाई चाहिँ आफ्नै घरमा बस्नु भन्ने।
हजुर।
अब यो सर्छ कसरी त्यसको जानकारी दिने।
ओहो।
यसको लागि अब हामी वडाका बासिन्दाहरू जस्तो घरबाट ननिस्किकन हामी कसरी खाना पाउँछौँ त्यो सम्बन्धी सम्पूर्ण कुराहरूको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने अत्यावश्यक कुराहरू जे जति छ त्यो कुराहरूलाई उहाँहरूको घरमै पुर्याएर अब हस्पिटल जानु पऱ्यो भने हस्पिटलसम्म लाने व्यवस्थासम्मदेखि लिएर चाहिँ अब हामीले चाहिँ यो कोरोना विरुद्ध चाहिँ के बाँच्न सकिन्छ भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ चेतना चाहिँ फेसबुकबाट, पत्रिकाबाट, रेडियोबाट चाहिँ हामी आफै पनि घर दैलो गरेर पनि उनीहरूलाई चेतना दिइरहेका छौँ हामी।
हजुर। पक्कै पनि यो भनौँ न कोरोनाबाट बच्नको लागि अथवा सङ्क्रमण हुन नदिनको लागि धेरै अप्ठ्यारो काम होला जस्तो लाग्छ तपाईँलाई?
हो। धेरै अप्ठ्यारो कामै छैन, मात्र के गर्नु पर्यो भने आफूले बुझ्नु पर्यो क्या।
हजुर।
यहाँ त अब लकडाउन भनेको छ, लकडाउनको चाहिँ मान्छेले कुरो बुझेको छैन।
हजुर।
लकडाउन भनिसकेपछि जब कि घरमा बस्नुपर्ने मान्छे के भएर छ भनेर चोकसम्म जाने अवस्था छ क्या।
हजुर। हो।
त्यही कुरालाई नै बुझ्ने भएदेखि यहाँ त ठुलो पैसा धनराशि खर्च गरेर औषधि किनेर उपचार गर्नुपर्ने कुरै छैन।
हो।
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो कुरालाई पनि नेग्लेक्ट गरेर चाहिँ अहिले जनताहरू एकदम बजार बजार हिँड्ने, तास जुवा खेल्ने, अनि त चिया पसलमा जम्मा हुने यस्तो खालको कुराहरू छ। यो कुराहरूलाई रोक्ने बित्तिकै आफ्नै घरमा बस्ने एक्लै यो रोग भनेको त आफू घरबाट बाहिर निस्केर बाहिरबाट ल्याएपछि मात्रै घरका परिवारलाई सर्ने भयो।
हजुर।
अब घरका 7जना परिवार छन्, 7जना परिवार मध्ये चाहिँ 6जना घरमा बसेका छन्, एकजना बजार पुगेर आउँदाखेरि डुलेर आउँदाखेरि के थाहा कोरोनाको सङ्क्रमित व्यक्ति त्यहाँ भेट्न सक्दैन।
हजुर।
त्यस्ता व्यक्तिलाई भेटेर आएको मान्छेले उसले आफ्नो घरमा पनि ल्याउने भयो क्या।
हजुर।
हो, त्यही हुनाले त्यस्तो कुराहरू सम्पूर्ण कुराहरू रोकेर चाहिँ आफू एकदमै घरमा बस्ने, अत्यावश्यक नगई नहुने काम परेको छ भने त्यस्तो बेलामा चाहिँ एकदमै सावधानी अपनाएर जानु पर्यो।
पक्कै पनि।
जस्तो अब एउटा व्यक्ति आफ्नो नजिक आउँदैछ भने 3 मिटर टाढा रहने भनेर 3 मिटर के 6 मिटर टाढा रहँदा भइगयो नि मास्क लाउन मजाले सकिहालिन्छ नि, मास्क लाउन सकिन्छ।
हो।
सेनिटाइजर अथवा नभएदेखि साबुन पानीले हात धुने भनेर त्यति गर्न ठुलो कुरै छैन। तर यहाँ त महाभारत जस्तो भएको छ मान्छेलाई, एकछिन काम गर भने पनि अल्छी लाग्यो भन्ने, अनि एकछिन घरमा बस्दाखेरि पनि कता छु कता छु भन्ने यो प्रवृत्ति बढेको कारणले गर्दाखेरि चाहिँ यसले अलिकति अप्ठ्यारो पारे हो कि मात्रै जस्तो लागेको।
पक्कै पनि यो रोगबाट वञ्चित हुनको लागि धेरै सङ्घर्ष दुःख गर्नै परेन, खर्च गर्नु परेन, घरमै सुती सुती यसको चाहिँ।
घरमा सुत्ने बस्ने घरका काम गर्दा भइगयो। अब त्यो एकअर्काको घरमा एकअर्कालाई भेटघाट नगर्ने मात्रै हो, त्यति मात्रै भएदेखि ठुलो यो युद्ध जिते जतिकै हो।
हजुर हजुर, यो त भइहाल्यो होइन। कमलामाई नगरपालिका वडा नम्बर 6 सदरमुकाम अवस्थित एउटा केन्द्रको मुटु पनि भनिन्छ होइन।
हजुर हजुर,
सम्पूर्ण जिल्लाको व्यक्तिहरू यहीँ थुप्रिएका छन्, यहीँ बस्छन् होइन। यो बेलामा त झन् सङ्क्रमण हुने सम्भावना भनौँ न, अलि यहाँ त सचेत हुनुपर्ने त अवस्था धेरै छ नि होइन?
यस्तो हो, सदरमुकाम हो, मान्छेहरू धेरै आउजाउ हुन्छ, तर अब गाडीको मार्फत आउने हुन् त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ यसो ठाउँ ठाउँमा यसो बुझ्ने चिने बुझेका टोल सुधार समितिलाई, अब सबै टोल सुधार समितिलाई पनि हामीले जानकारी गराएको छौँ। नयाँ मान्छे कोही आउँछन् भने तिनीहरूको जानकारी हामीलाई दिनु भनेका छौँ। र अर्को कुरा, गाडीमा आएका मान्छेहरू ती मान्छेहरूलाई पनि हामीले चाहिँ निगरानीमा राखेका छौँ र जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय सबैसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ त्यस्ता हामीलाई शङ्कास्पद व्यक्ति जस्तो हस्पिटल पनि यही वडामा छ, त्यो वडामा आउँदै गर्दाखेरि ती हस्पिटल आएका व्यक्तिहरूलाई पनि के कस्तो छ त शङ्का लागेको अवस्था यदि छ भने त्यो व्यक्तिलाई हामीले के गर्ने हो, डाक्टरको सल्लाह अनुसार हामीले गरेका छौँ। र डाक्टरले मात्र चाहेर नि भएन, प्रहरीले मात्र चाहेर नि भएन, जनप्रतिनिधिले मात्र चाहेर पनि भएन। यो सबैको एक पक्षीय तरिकाले एकताबाट मात्रै हुने भयो। एकता भनेर सबै ठाउँमा एकै ठाउँमा जम्मा हुने होइन, आफ्नो ठाउँबाट। त्यही हुनाले सदरमुकाम हो, धेरै मान्छे हुन्छन्, त्यही हुनाले धेरै मान्छे घरबाट ननिस्कन्।
हजुर, यो भनिरहँदाखेरि कमलामाई नगरपालिका वडा नम्बर 6 ले चाहिँ अहिले के छ, क्वारेन्टाइन अथवा आइसोलेसनहरू तयार गरेका छ या गरेका छैन नगरपालिका वडा नम्बर 6 को तर्फबाट के?
हजुर, अहिले हाम्रो 6 नम्बरको तर्फबाट छैन, तर 6 नम्बरमा चाहिँ जस्तो 39वटा क्वारेन्टाइन बेडहरू छ, आइसोलेसन बेड 14वटा छ।
हजुर हजुर 6 नम्बर वडामा हुने बित्तिकै अब त्यो त भइ नै हाल्यो, वडाले नै गरे भन्दाखेरि अथवा जे भए पनि त्यो समस्या पर्ने।
होइन, ओडाले होइन, सबैको कोअर्डिनेसनबाट हुने हो। यो फेरि ओडाले मात्रै पनि होइन, नगरले मात्रै पनि होइन, रेड क्रसले मात्रै पनि होइन, सबैको चाहिँ कोअर्डिनेसनबाट समन्वयबाट चाहिँ हुने हो।
हो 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 जे भए पनि यसको अर्थ चाहिँ समस्या पर्ने बित्तिकै त्यसको लागि चाहिँ भौतारेर हिँड्नुपर्ने अवस्था छैन, अरू ठाउँमा जानुपर्ने अवस्था छैन यही।
भौतारेर हिँड्नुपर्ने अवस्था छैन र आवश्यक परेको खण्डमा ओडाले पनि सक्छ र अरू थप क्वारेन्टाइनका रुमहरू बेडहरू थप्न पनि सक्छ नै।
हजुर हजुर, स्थानीय तहहरूले चाहिँ होइन मास्क वितरण गर्ने, साबुन पानी वितरण, साबुन वितरण गर्ने गरिरहेको छ। वडा नम्बर 6 ले छ कि छैन, के छ यो?
यस्तो भयो, वडा नम्बर 6 ले जस्तो यो सदरमुकाम सबै कुराहरू पहिल्यै हुन्छ यहाँनिर।
हो
जस्तो हामीले चाहिँ त्यो मास्क कति क्याटेगोरीको हो, कुन क्याटेगोरीको हो, त्यो सर्जिकल मास्क हो कि होइन, त्यो पहिलो बुझ्न जरुरी छ।
हो
जे पाए त्यही मास्क लगाएर पनि त्यसले असर गर्छ, त्यो बेफकटको खर्च किन गर्ने?
हो
जस्तो हामीले चोक चोकमा चाहिँ साबुन पानी र ड्रम राखेको छ, अब त्यहाँनिर हात पखाल्ने मुख धुने काम त्यहाँनिर हुन्छ होइन। अब त्यही हुनाले त्यस्तो मास्क हामीले चाहिँ त्यो जहाँ पाए त्यहीँ यो मास्क बाँडेर लिएर जानु भनेर चाहिँ हामीले कसैलाई पनि गरेको छैन। हामीले मात्र के गरेको छ भने साबुन पानी सेनिटाइजर वितरण गरिरहेको छ।
हजुर हजुर, भनेपछि मास्क वितरण गर्ने बहानामा यो लो क्वालिटीको मास्क, अब मास्क पनि त N95 को मास्क चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ होइन। अधिकांश अहिले यहाँ सिन्धुली जिल्लाको परिवेशमा हेर्दाखेरि चाहिँ मास्क चाहिँ लगाउने लगाउने मात्रै भनियो होइन, कस्तो मास्क लगाउने भन्ने कुरो चाहिँ जानकारी भएन कि भन्ने लाग्यो।
त्यही त मास्क चाहिँ लगाउने भन्ने हो।
हो
जस्तो गाउँतिर गयो भने कतिपय ठाउँमा चाहिँ मास्क बाँडिरहेको छ, त्यो मास्क चाहिँ कुन क्याटेगोरीको छ भन्ने बुझ्नु पऱ्यो नि, त्यो बुझेको अवस्थै छैन।
हो हो
त्यो हुनाले सर्जिकल मास्क लाउनु पऱ्यो, युज एन्ड थ्रो भए पनि त्यो भए पनि लाउनु पऱ्यो।
हो हजुर
N95 चाहिन्छ भन्ने छैन, तर अहिले नभएको चिज त खोजेर पाइँदैन हो।
हजुर, पाइँदैन।
त्यही हुनाले त्यस्तो कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ क्या।
हो। अब अरू कुरा गरौँ होइन, अहिले तपाईँ जनप्रतिनिधि भइकन कमलामाई नगरपालिका वडा नम्बर 6 मा चाहिँ के परिवर्तन आयो?
जस्तो यस्तो हो, ठ्याक्कै अब जनप्रतिनिधि आउने बित्तिकै त्यो जादुको छडीको हिसाबले परिवर्तन चेन्जहरू आउने त त्यस्तो होइन। त्यही पनि हामी आइसके पछाडि जस्तो 2072 सालमा चाहिँ भूकम्प गयो, भूकम्प गइसके पछाडिका ती भवनहरू निर्माण गर्ने क्रममा चाहिँ बाटोको मापदण्ड, यो 6 नम्बर वडा भनेको सहरी क्षेत्र अन्तर्गत परेको वडा हो।
ओहो।
यो वडालाई सहरी क्षेत्र अन्तर्गत घोषणा भएको छ। अब त्यो घोषणा हुँदाखेरि अब बाटो चाहिँ जताततैबाट 1 मिटरको पनि बाटो, 10 मिटरको पनि बाटो, यी बाटोहरूलाई कसरी चाहिँ व्यवस्थित तरिकाले लाँदाखेरि चाहिँ यो सहरलाई चाहिँ कसरी आकर्षित देखिन्छ भन्ने हिसाबले चाहिँ जनप्रतिनिधि आइसकेपछि एउटा चाहिँ हाम्रो टिमले चाहिँ निर्णय गरेर त्यो बाटोको मापदण्ड तयार पारेका छौँ।
हजुर।
त्यही आधारमा चाहिँ त्यो मापदण्डको आधारमा चाहिँ अहिले घरहरू बनेका छन्।
हजुर।
त्यो भवन बन्दै गर्दाखेरि सहर अलिकति हेर्न लायकको हुन्छ, व्यवस्थित वैज्ञानिक खालको देखिन्छ।
हजुर।
दोस्रो नम्बर, जस्तो हाम्रो चाहिँ अब अहिले वन जङ्गलहरू जताततै कटानी भएर चाहिँ सबैतिर उजाड भएको अवस्था छ।
हजुर।
हामीले 6 नम्बर वडामा चाहिँ कस्तो गरेका छौँ भने हरेक टोल सुधार समितिलाई जिम्मा दिएका छौँ। टोल सुधार समितिलाई के जिम्मा दिएका छौँ भने आफ्नो घर अगाडि चाहिँ आफूले एकजना बराबर एउटा घर बराबर एउटा बिरुवा रोप्ने भनेर चाहिँ अभियानै चलाएको छौँ।
हजुर। अँ।
कतिपय मान्छेले एउटा होइन तिनवटासम्म रोपेका छन्, तर कतिपय मान्छेले त्यही एउटा पनि रोपेका छन्, हुर्काउन सकेका छैनन्, त्यतिसम्म पनि भएको छ।
अँ। हजुर।
अर्को कुरा भनेको हाम्रो 6 नम्बर एरियामा जुन गाउँखोला छ, यो गाउँखोला अत्याधिक फोहोर, यहाँ कोही पनि मान्छे खुट्टा हालेर तर्न पनि सक्ने अवस्था थिएन।
हजुर। हजुर। ओहो।
त्यो गाउँखोलालाई हामीले चाहिँ एउटा अभियानकै रूपमा लिएर चाहिँ सम्पूर्ण सरकारवाला व्यक्तिहरूसँग चाहिँ कोअर्डिनेसन गरेर त्यो गाउँखोलालाई चाहिँ सप्ताहव्यापी रूपमा हामीले सरसफाइमा लग्यौँ। अहिले त्यो गाउँखोला हेर्दाखेरि यो अवस्थामा पनि त्यो गाउँखोला चाहिँ सङ्लो छङ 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 पानी बगेको हामीले देख्न सक्छौँ।
अँ।
र वरिपरि रहेको जति पनि हामीले चाहिँ त्यो करिडोर थियो, करिडोरलाई पनि व्यवस्थित गर्दै लगेका छौँ।
हजुर।
र यो गाउँखोला अहिले हेर्दाखेरि सम्पूर्ण यो मानौ यो 6 नम्बरको मात्रै होइन, यो 14वटा वडाको पनि होइन, यो 77 जिल्लाका मान्छे आउँदाखेरि यो कमलामाई नगरपालिका वडा नम्बर 6 कस्तो रहेछ भनेर हेर्दाखेरि उनीहरूले चाहिँ नराम्रो प्रतिक्रिया दिएको जस्तो मलाई लाग्दैन।
अँ।
अर्को कुरा सरसफाइमा पनि जस्तो हामीले चाहिँ बजार एरियातिर हरेक घर 4 घर बराबर चाहिँ एउटा डस्टबिन राखेका छौँ।
अँ।
घरबाट निस्किने फेरि त्यो सबै फोहोर त्यहाँ हाल्ने होइन, घरबाट निस्किने थोरै थोरै डस्टबिनमा हालिदिने, तरकारीका फोहोरहरू छुट्टै खालको डम्पिङमा जम्मा गरेर त्यसरी त्यो हिसाबले गर्दाखेरि अहिले हामी बजारमा एउटा पत्ता पनि झर्न दिँदैनौँ।
अँ। अँ।
यो भनेको सम्पूर्ण फेरि मैले मात्रै गरेको पनि होइन, यो नगरपालिकाले मात्रै गरेको पनि होइन, यो टोल सुधार समितिको अध्यक्षले मात्रै पनि गरेको होइन, यो सम्पूर्णको प्रयासबाट।
अँ। यो भनिरहँदाखेरि होइन, यहाँ त त्यही हो, अब सहरको एउटा मुख्य बजारको एउटा मुटु नै हो होइन।
हजुर
अलि यहाँ चाहिँ फोहोर मैलाहरूलाई चाहिँ व्यवस्थापन गर्नै पर्ने देखिन्छ र यो तपाईँहरू लागिरहनु पनि भएको छ र तपाईँले भनिहाल्नुभयो हामी गरिरहेछौँ भनेर होइन।
हजुर,
तर देखिन्छ क्या यहाँनिर फोहोरहरू चाहिँ अलिक चोक चोकमा चाहिँ अलिक बढी भएको हो कि भन्ने लागिरहेछ, त्यसलाई व्यवस्थापन गर्न नसकेको हो।
एउटा यस्तो पनि हो, जस्तो यो फोहोर मैला कहाँ व्यवस्थापनमा चाहिँ कहाँ चुक्यौँ, को को चुके भन्ने कुरा अब जनप्रतिनिधिलाई सोध्नुभन्दा पनि त्यो स्वयं फोहोर मैला गर्ने व्यक्तिलाई पनि म अलिकति कुरा गर्न चाहन्छु।
हजुर।
जस्तो सिन्धुलीगढी यो एफएम अगाडि चाहिँ फोहोर मैला छ भने जनप्रतिनिधि यहीँ फोहोर मैला छ भनेर त्यो थाहा पाउँदैन।
ओहो।
अब गाडी त सधैँभरि यता नआउन पनि सक्छ, त्यो त्यति नै हेर अन the spot आफूले त्यो गाडी चलाउने चालकको पनि नाम नम्बर राख्नु पर्यो र आफ्नो वडाको जनप्रतिनिधिको पनि नम्बर राख्नु पर्यो, टोल सुधार समितिको अध्यक्षको पनि नम्बर राख्नु पर्यो, जानकारी गराउनु पर्यो।
ओहो। हजुर।
र त्यो फोहोर मैला यदि त्यहाँनिर आज मैले राखेँ, भोलि पनि राखेँ, 3 दिनसम्म मान्छे आउँदैन भने जानकारी गराउनु पर्यो। होइन भने त्यहाँनिर झिङ्गा भन्काएर राख्ने पनि होइन नि।
ओहो।
हो, त्यही हुनाले सबैजना चाहिँ चनाको हुन जरुरत छ क्या।
भनेपछि यहाँ जनताले नै सचेत गराउनु पर्यो।
अब मैले फोहोर लगाएर राखिदिएँ नि, लय लान्छ नलय लाँदैन भनेर बस्यो भने त फोहोरै हुन्छ। सबै ठाउँमा 100मा 100% त काहीँ केही पनि सक्सेस हुँदैन, त्यही पनि हामी 100लाई चाहिँ 100 पुर्याउँछौँ भन्ने चाहिँ पक्षतिर चाहिँ लागेका छौँ, तर साथ चाहिँ सबैले दिनु पर्यो।
सक्सेस त हुँदैन। यहाँनिर चाहिँ अब फोहोर को व्यवस्थापन गर्नलाई लागिरहँदाखेरि होइन, फोहोरको गाडीहरू चाहिँ समय सेड्युल टाइममा चाहिँ नहिँडेको हो कि भन्नेहरू गुनासोहरू चाहिँ कता कता स्थानीयको आइरहन्छ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, यो गाडीको साइज एउटै हो, तर फोहोरको साइज चाहिँ कहिले एउटा घरबाट धेर, कहिले एउटा घरबाट थोर, अनि कहिले चाहिँ त्यो ठुलो गाडीहरू कतिपय ठाउँमा चाहिँ जान नसक्ने अवस्था पनि छ।
ए
यसपालिको चाहिँ हामीले चाहिँ अब अझ 6 नम्बर वडाले चाहिँ के गरेछ भने यो जुन गाडीहरू त्यो ठुला गाडीहरू जुन छन् त्यो गाडीहरू जहाँ जुन ठाउँमा जान सक्दैन त्यो ठाउँमा चाहिँ हामीले सानो खालको पिटपिटे किनेर चाहिँ त्यो पिटपिटे मार्फत पनि त्यो फोहोर मैला व्यवस्थापन गर्नु सकिन्छ भनेर चाहिँ यसपालिको योजनामा चाहिँ हामीले त्यो पनि राखेका छौँ। यो चाहिँ अनुभवले अनि हामीलाई चाहिँ सबैतिरबाट चाहिँ फोन गर्नुभयो, हाम्रोतिर चाहिँ गाडी नै आउँदैन, ठुलो गाडी आउँदै आउँदैन, अब बाटै छैन त किन जान्छ, जाँदै जाँदैन। हो त्यस्तो ठाउँमा चाहिँ हामीले यस्ता खालका पिटपिटे मार्फत पनि त्यो फोहोर मैलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेको कारणले त्यो पिटपिटेको व्यवस्था गर्दैछौँ हामीले।
यो बाटो नभएको ठाउँमा त फेरि झनै भोलि पर्सि बजार अझै ठुलो विस्तार भइसकेपछि त झनै गाह्रो होला नि। त्यसलाई बाटो विस्तार गर्ने काम चाहिँ के भइरहेको थियो?
अहिले यस्तो हो, जस्तो हाम्रो वडाको बजेट भने सीमित हुन्छ, त्यो सीमित बजेटमा रहेर चाहिँ हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ। यहाँनिर धेरै मान्छेको लिङ्क चाहिँ यो वडा अध्यक्षसँग, वडा सदस्यसँग हुने रहेछ। अनि ती धेरै मान्छेको चाहिँ माग भनेको चाहिँ हामीलाई बाटो चाहियो। बिचरा उहाँहरूलाई कति पैसा वडामा आउँछ अनि वडाले चाहिँ कति पैसा लगानी गरेर चाहिँ बाटो खन्छ भन्ने नै थाहा छैन उहाँहरूलाई। यो कुरा बुझ्न पनि जरुरी छ। अनि थोरै मान्छेहरू चाहिँ ती मान्छेहरूको सँग चाहिँ अलि माथिल्लो लेभलसँग लिङ्क छ, उहाँहरूको पनि पहल त हुन्छ, तर त्यो त्यस्ता खालका बाटाहरू धेरै सबै खालका बाटाहरूमा चाहिँ सबै एकैचोटि हुन्छ भन्ने त ग्यारेन्टी छैन। त्यही पनि हामी आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो पहुँचले भ्याएसम्म आफूले ओडाले गर्न सक्ने भएदेखि बाटो निर्माण पनि गरिरहेछौँ, नसक्ने भएदेखि ओडाबाट चाहिँ निर्णय गरेर डिपिआर गरेर हुन्छ कि रोइ कराई कार्यपालिकामा पेस गराएर सङ्घमा प्रदेशमा कहाँ लाने हो, हामीले त्यो लानेसम्म वातावरण मिलाएका छौँ।
हजुर, तपाईँले यो अघि पनि भनिहाल्नुभयो होइन, जोड्नु भएको थियो ग्वाङ खोला चाहिँ पछिल्लो समयमा यो अगाडिको भन्दाखेरि पछिल्लो समयमा चाहिँ हेर्न हुने भएको छ सरसफाइमा भनेर भन्नुभयो। तर यहाँनिर हिँडिरहँदाखेरि ग्वाङ खोलामै राँगो भैँसीहरू चाहिँ किलै गाडेर खोलाभित्रै पनि बाँधिराखेको देखिन्छ। यो बेलामा चाहिँ के गर्ने? उनीहरूले त भनौँ न बस्ने ठाउँ राख्ने ठाउँ राँगोको त्यही नै भयो, खोलाभित्रै छ। अहिले तपाईँ गएर हेर्न सक्नुहुनेछ होइन, खोलामा किला गाडेरै रड गाडेर भैँसी राँगाहरूलाई चाहिँ खोलामा बाँधिराखेको छ। यो अवस्थामा त खोला फोहोर भएन, प्रदूषण भएन, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो मैले पनि देखेको कुरा हो, यो मैले पनि देखेको कुरा हो। जस्तो 6 नम्बरको ठ्याक्कै यो अनामनगर चोकमा चाहिँ एउटा चाहिँ राँगा पालन छ, बधशाला हाम्रो चाहिँ हाट बजारमा छ।
ओहो हो
अनि उहाँहरूले चाहिँ त्यो राँगाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ मासुको रूपमा चाहिँ त्यो काटेर चाहिँ तल लाने चलन छ। त्यो जिउँदा राँगालाई चाहिँ त्यहाँ बाँधेर चाहिँ पालन गर्ने पनि त्यहाँ अवस्था देखिएको छ। त्यही राँगाहरूलाई चाहिँ रोडको साइडमा चाहिँ बाँधेर अनि घाम लागेको बेलामा पानी खुवाउने, आल बसाउने त्यो कार्य भएको छ। त्यो हामीले पनि देखेको,
हो, त्यो चाहिँ बाँधेर अब त्यो खोलेर मात्रै छोडिदिएको भए त ठिकै हो।
त्यसको लागि चाहिँ हामीले चाहिँ अहिले बधशालाको लागि अब टेन्डर निस्किसकेको थियो बधशालाको लागि।
हजुर, ओहो,
यो बधशाला एकदमै तयारी अवस्थामा यदि यति बेला चाहिँ टेन्डर निस्केर चाहिँ काम भइसकेको हुन्थ्यो भने त्यो राँगा पालनलाई हामी त्यहाँबाट हटाएर चाहिँ यहाँबाट चाहिँ अन्यत्र उसलाई चाहिँ त्यस्तो ठाउँमा लिएर पठाउने योजना थियो।
हजुर,
तर त्यही बेलामा ढक्कै यो चाहिँ अब लकडाउन पनि सुरु भयो, यो कारणले मात्रै हो। अर्कोचोटि तपाईँले यो लकडाउन त खोल्नु त अध्यक्षज्यू, त्यो राँगा त त्यही हाल बसिरहेको छ त भन्दाखेरि त्यो राँगा तपाईँले देख्नुहुन्न।
हजुर,
कहाँ पठाउनु भयो भन्दाखेरि म त्यो ठाउँ देखाइदिन्छु। त्यो अब त्यो हुन त उहाँहरूले पनि बुझ्नुपर्ने हो, नगरपालिकाले चिठी पठाएको पठाइछ, नगर प्रहरीलाई पनि हामीले पठाएको छौँ। अब उसलाई चाहिँ त्यो आल नराख्नको लागि त्यो जो राँगाधनी हो उहाँलाई हामीले चाहिँ सूचना गर्न सकिन्छ।
हजुर। अब अहिले अब लकडाउनको भन्दा पनि अहिले त तत्कालै त्यहाँ खोलाबाट हटाउन त सक्यो नि, साइडमा बाँध्न त सकियो होइन?
सकिन्छ। अहिले तत्कालै सकियो।
हजुर,
हामीले नगर प्रहरीलाई पनि अहिले सोद्धा पनि, फोन गरेर सोद्धा पनि हुन्छ, नगर प्रहरीलाई खटाएको खटाइछौँ।
हजुर,
त्यहाँनिर चाहिँ अब त्यो राँगालाई चाहिँ आलसाल राख्नु भएन, मलमूत्र पनि त्यहाँ गइरहेको छ, त्यसलाई चाहिँ अहिले तत्कालै बन्द गर्नु पर्छ भनेर उहाँहरूलाई जानकारी गराइसकेको छ। अब आज फेरि तपाईँले मलाई सम्झाउनु भयो, अब म यहाँबाट जाने बित्तिकै फेरि त्यो हेर्छु, भोलिपल्ट तपाईँले देख्नुहुन्न। खोलामा चाहिँ हुँदैन, माथि उसको पालनमा त भइहाल्छ, उहाँले पालन गर्ने कुरा हो, पालनमा त पाइहाल्नुहुन्छ।
हजुर,
तर खोलामै किलो गाडेर चाहिँ, तर तपाईँले भन्न खोजेको त्यो त्यहाँनिर किलो त छ, तर त्यो किलो चाहिँ उसको बिजुलीको लाइनको पनि हुनसक्छ है, त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
हजुर, त्यो के
आलमा आल राख्ने कुरा आफ्नो ठाउँ छ, तर आल राखेर चाहिँ यतापट्टि ल्याएर बाँधेको छ जस्तो चाहिँ मलाई लागेको छैन। त्यही पनि म पनि हेर्छु, यदि त्यस्तो रहेछ भने पनि हामी सुझावको रूपमा लिएर चाहिँ
होइन, मैले यो चाहिँ म आफैले देखेको कुरा हो होइन, किनभने म त्यही बाटो हिँड्ने भएको कारणले त्यो बाटोमा हिँडिरहँदाखेरि दुई तिनवटा राँगै हिजो अस्तिकै दिन मजाले रड खोलाको बिचमै गाडेर तातो घाममा राँगोलाई आल राखिरहेको छ। ऊ बाध्यताले राँगो त्यहीँ सुत्नुपर्ने अवस्था छ, त्यहीँ दिशा। त्यो भनेपछि त पछि त्यहाँ त ठिकै छ, तर तलतिरको जनता अथवा व्यक्तिहरू नुहाइ धुवाइ गरिरहेछ त्यही पानी, त्यो त अलि प्रदूषितै भयो होला। यो विषयमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो।
यो जस्तो अहिले 2 नम्बर वडामा चाहिँ चियाबारीमा चाहिँ बङ्गुर पालन गरेर चाहिँ त्यो बङ्गुरको फोहोर मैला अनि होटलको फोहोर मैला चाहिँ गौँखोलामा बसी हालेको छ। अनि सेप्टिक ट्याङ्क पनि त्यहाँनिर केही घरहरूले हालेको छ भन्ने कुरा आयो।
हजुर।
त्यसपछि हामीले चाहिँ अनुगमन गर्दै गर्दाखेरि त्यहाँनिर त्यस्तरी त्यो हालेको चाहिँ पाइएन। उही मान्छेले फोटो खिचेर एकदमै सको हालो खोलो एकदम फोहोर मैला गर भन्ने कुरा चाहिँ गरे, तर त्यस्तो भने जस्तै नि रहन्छ। र उहाँहरूलाई चाहिँ सुझाव दिँदाखेरि अहिले त्यो सरसफाइ भएको छ। त्यसै गरी सर र खोले खोला आउँदाखेरि त्यही राँगाको कुरा आयो। यो राँगालाई पनि हामीले चाहिँ पहिल्यै भनेको उहाँहरूको चाहिँ त्यो त्यहाँनिर जति बङ्गुर पालन गरेको छ त्योभन्दा बेसी चाहिँ यहाँनिर डबल गर्ने छ।
हजुर।
उहाँको मान्छेले फोहोर गरेर त यहाँ गाउँखोला मान्छेले थाहा पाउँदैन, गाउँखोला मान्छेले फोहोर गरेर त माइथानमा थाहा हुँदैन नि। कति मान्छेहरू गाईबस्तुहरूले पनि त पानी खानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुराहरू अब भैँसी राँगा आल राख्नु पनि भएन, बङ्गुरको फोहोर त्यहाँ फाल्नु पनि भएन, कुखुरा पालक कृषकहरूले मरेका कुखुरा त्यहाँ फाल्नु पनि भएन, मरेका अन्य जीवजन्तु पनि त्यहाँ फाल्नु भएन। यसको लागि चाहिँ हामीले चाहिँ नगर प्रहरीलाई खटाएको खटाइ छु, मैले भनिहालेँ।
हजुर। हजुर।
अब नगर प्रहरीले देखेन मैले छलेर फालेर आएँ नि भनेर भन्दाखेरि पनि त्यो सुहाएन क्या।
हजुर।
त्यस्तो कुराहरूको चेतना बस्ने त्यहाँको जनताहरूमा पनि आउनु पर्यो क्या।
हजुर।
त्यो भयो भने मात्रै अब गाउँखोला सफा हुने रहेछ। अहिले तपाईँले भन्नुभएको जस्तो त्यो राँगालाई चाहिँ किला ठोकेर गाउँखोलामा बाँधेको रहेछ भने अहिले तत्कालै गएर हामी त्यो हटाउनेतिर लाग्छौँ।
हजुर। पक्कै पनि यो हामीले हटेको पनि देख्न पाऊँ, किनभने भनौँ न समृद्ध वडा बनेको हामी पनि हेर्न चाहन्छौँ।
पाइन्छ।
वडा नम्बर 6 को शिक्षाको अवस्था तपाईँहरूले के लगानी गर्नु भएको छ भएको छैन, अथवा शिक्षालाई चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ के छ?
शिक्षाको कुरा यस्तो छ, सुरुमा हामीलाई पनि यो शिक्षाको विषयमा खासै त्यति जानकारी भएन।
हजुर।
पछि आएर बुझ्दै जाँदाखेरि यो 6 नम्बर वडा भनेको चाहिँ कस्तो रहेछ भने सबैतिरका मान्छे जम्मा हुने ठाउँ। कति विद्यार्थीहरू चाहिँ यहाँनिर बालबच्चाहरू चाहिँ विद्यालय नजाने बालबालिकाहरू रहेछन्। ती बालबालिकाहरू कोही होटलमा काम गर्ने, कोही ग्यारेजमा काम गर्ने, कोही यो यातायातमा काम गर्ने, कोही सडकमै चाहिँ त्यत्तिकै खेलेर बस्या हुने, कोही बदम बेचेर बस्या हुने, यस्तो देखियो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ 6 नम्बर वडामा सम्पूर्ण यो सामुदायिक विद्यालयसँग चाहिँ कोअर्डिनेसन गरेर फेरि पनि अब हाम्रो त टोल सुधार समितिसँग ज्यादा कोअर्डिनेसन हुन्छ, टोल सुधार समितिसँग कोअर्डिनेसन गरेर त्यस्ता खालका बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ विद्यालयसम्म जानका लागि चाहिँ उहाँहरूको अभिभावक नभएका व्यक्तिहरूलाई जुन होटलमा बसेका छन् अथवा जुन व्यक्तिसँग चाहिँ संरक्षकत्व लिएर चाहिँ बसेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूसँग भेटघाट गरेर हामीले चाहिँ यो बालबालिकालाई तपाईँहरूले विद्यालय पठाउनु पर्यो भनेपछि उहाँहरूले माइनटसहित चाहिँ त्यस्ता बालबालिकालाई विद्यालय पठाएका छन्।
हजुर।
र कतिपय मान्छे के हुने भने अब हामीले यो अभियान एक चरणमा चलायौँ, सधैँभरि विद्यालयले पनि विद्यार्थी लिँदैन, एक चरणमा चलायौँ, त्यो चलाइसकेपछि अब फेरि त्यहाँ विद्यार्थी एउटा बच्चा त त्यहाँ खेलिरहेको छ त, त्यो विद्यार्थी त स्कुल जाँदैन त भनेर भनिरहेका हुन्छन्।
हजुर।
त्यस्ता व्यक्तिहरू पनि छन् जो चाहिँ अब त्यो कुटाइममा कहाँदेखिका मान्छेहरू चाहिँ यहाँ आएर बसिरहेका हुन्छन्, तर यहाँका स्थायी बासिन्दा ती व्यक्तिहरू बालबालिकाहरूलाई चाहिँ हामीले पठाएकै छौँ।
हजुर। पक्कै पनि अब यो त भइ नै हाल्यो होइन। शिक्षाको क्षेत्रमा पनि तपाईँहरूले लागिरहनु भएको छ राम्रो गर्नको लागि होइन।
हजुर,
विशेष त अहिले कमलामाई नगरपालिका वडा नम्बर 6 मा त भनौँ न जनसङ्ख्याको हिसाबले तीव्र नै छ अरू वडाको तुलनामा होइन।
तीव्र छ।
सहर हो होइन, सम्पूर्ण ठाउँका स्थानीय तहका व्यक्तिहरू यहीँ थुप्रिरहेका छन्। अहिले लकडाउनले त यहाँका जनता अथवा नागरिकलाई त धेरै समस्या परेको छ होइन। अहिले के गरिराखेको छ यहाँ? अब एउटा घर अथवा रुम लिएर बस्नेहरू पनि छन्, ती त्यस्ता व्यक्तिहरूको लागि चाहिँ ज्याला मजदुरी गरेर खानेहरूको लागि चाहिँ के गर्नुभएको छ? अहिले त समस्या होला नि त उनीहरूको लागि।
यस्तो छ, यहाँनिर फेरि पनि त्यही कुरा रिपिट हुन्छ।
हजुर।
जस्तो यो 6 नम्बर वडामा जति बासिन्दाहरू बसेका छन्, यो कमलामाई नगरपालिका वडा नम्बर 6 14वटा वडाभित्रका पनि त्यहाँ मान्छेहरू केही न केही काम गरेर आफ्नो जीविकोपार्जन गरेका छन्।
हो। हजुर।
अब यो कमलामाई नगरपालिका मात्रै होइन, यो सिन्धुली जिल्ला मात्रै होइन, यो 77 जिल्लाका मान्छेहरू चाहिँ यहाँ काम गरेको अवस्था पाइयो।
हजुर।
तेह्रथुमदेखिका मान्छे चाहिँ आज हामी चाहिँ यसरी भोकै बस्नु परेको छ भन्ने पनि अहिले कुरा गरेर सुन्न भएको छ।
हो, हजुर,
त्यति मात्रै नभएर इन्डियादेखिका मान्छे बसोबास गर्दैछन् हो।
हो,
त्यही हुनाले ती व्यक्तिहरूको चाहिँ दैनिकी कसरी गुजारिराखेको छ भनेर हामीले चाहिँ यसो डाटा कलेक्सन गर्दै जाँदाखेरि 600 जना जतिको चाहिँ आयो।
हजुर,
600 जना जति आउँदाखेरि सबै ज्याला मजदुरीमा काम गरे।
हजुर,
अब 600 जना ज्याला मजदुरीमा काम गरेको मान्छेलाई अब राहत प्याकेजै दिँदाखेरि पनि अस्ति हामीले चाहिँ जुन हिसाबले चाहिँ त्यो गिटी बालुवामा काम गर्ने मान्छेहरूलाई चाहिँ राहत वितरण गरेका थियौँ 1810 बराबरको लगभग त्यो 600 जना गर्दाखेरि 6 नम्बर वडाले मात्रै लगभग 11 लाख जतिको 12 लाख जतिको चाहिँ राहत प्याकेज चाहिँ त्यहाँ खर्च हुनुभयो।
हजुर, हजुर, हजुर,
त्यस्तोमा कस्तो पनि पाइयो भने तराईवासीहरू यहाँ आएका एउटा फ्यामिलीको फ्यामिली मेम्बर चाहिँ 6 जनासम्म भएका अनि 6 जना घरमा बस्ने खाने।
हजुर, हो, हजुर,
अब त्यो एक दिन आज काम गरेर आजै खाने बेलुका खाने, भोलि काम गरेर फेरि बेलुका खाने मान्छेलाई त अप्ठ्यारो पर्यो।
पऱ्यो, हो,
त्यस्ता मान्छेहरूको चाहिँ एकदमै पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भनेर क्याटेगोरी छुट्याएर हामीले चाहिँ छुट्याएका छौँ।
हजुर,
अहिले म त्यही काम पनि गर्दैछु।
हो,
अब अहिले गएर पनि त्यो काम गर्नुपर्ने छ, सघाउनु पर्ने छ।
हो,
त्यसरी चाहिँ हामीले क्याटेगोरी छुट्याएर चाहिँ पहिलो चरणमा अति आवश्यक दिनै पर्ने खालका त्यस्ता मान्छे छुट्याउने, दोस्रो चरणमा चाहिँ अलिक मध्यम खालकालाई छुट्याउने, तेस्रो चरणमा चाहिँ ठिक ठिकै खालकालाई, यसरी चाहिँ क्याटेगोरी छुट्याएर चाहिँ हामीले चाहिँ एउटा लिस्ट बनाएका छौँ।
हो,
त्यो लिस्ट हामी कार्यपालिकामा पेस गर्छौँ। पेस गरिसकेपछि अनि त्यसैको आधारमा चाहिँ वितरण
हजुर। यो राहत कार्यक्रममा होइन सिन्धुलीमै घर हुने अथवा वडा नम्बर 6मै घर हुनेले मात्रै पाउने भयो कि अन्य स्थानीय तहबाट आएका अथवा वडाबाट आएका अन्य जिल्लाबाट आएका समस्यामा परेका व्यक्तिहरूलाई पनि सहयोग हुन्छ, के हुन्छ?
यस्तो हुन्छ। यो चाहिँ सिन्धुलीमा घर पनि होइन, नेपाली नभएर पनि होइन, यहाँ बसोबास गरेका यो वडामा बसोबास गरेका व्यक्तिहरू जो छन् ती मान्छेहरू दैनिक बिहान बेलुका खानको लागि अत्याधिकै गाह्रो भएको अवस्था हेरेर त्यही पनि उसले मलाई भोक लाग्यो मैले खाना पाएर 3 दिन भयो भनेर पाइँदैन, हुँदैन।
हजुर, हजुर,
ऊ सँगसँगैको छिमेकीले भन्नु पर्यो, ऊ सँगसँगैको अर्को साथीले भन्नु पर्यो।
हजुर,
त्यो ठ्याक्कै उसको हामीले चाहिँ सबैतिरबाट चाहिँ साँची पनि हुनु पर्यो, सबैतिरबाट चाहिँ उसलाई चाहिँ केयरकार गरेर मात्रै त्यो दिन्छौँ।
भनेपछि साँची पनि हुनु पर्यो कोही। हो,
त्यो इन्डियन होस् चाइनिज होस् हामीलाई थाहा छैन, ओडाको भए नभए पनि त्यस्ता व्यक्तिहरू जो व्यक्ति यहाँ बसेका छन् अप्ठ्यारो परेका मान्छेलाई सबैलाई दिने हाम्रो योजना हो।
हजुर, हजुर। अनि यहाँ त यस्तो नि छ नि, अब यहाँ अप्ठ्यारो नपरेका अलि घर हुनेवाला त्यस्तो भनौँ न साह्रै समस्या नहुनेले पनि पायो है यो राहत त भन्ने पनि छ नि, के हो?
होइन, अहिलेसम्म राहत भनेको यस्तो छ, राहत भनेको पाएको छैन। जस्तो एउटा घरमा चाहिँ 3 जना परिवार छन्, अब छोरो पनि राम्रै कमाउने, बाउलाई चाहिँ छोरोले कमाएको आधारमा चाहिँ छोरोलाई घरबाट निकालिदिएछ।
ओहो,
अब समाजले हेर्दाखेरि चाहिँ छोरो त राम्रै कमाउँथ्यो, यस्तो मान्छेलाई किन दिएको भनेर भन्छ। छोराले राम्रो कमाउनु त कमायो, कारवाहीको अवस्था छैन।
ओहो, ओहो,
अब उसले कमाएको आफ्नो बाउलाई दिन सकेको छैन, अब ऊ बाउले त खानु पऱ्यो नि त, बुढो मान्छेलाई कहाँ गएर चाहिँ जाऊ भनेर भन्न सक्नु।
ओहो, ओहो, ओहो,
त्यस्ता खालका मान्छे त्यही पनि किटी कुटेर बसेका छन्। त्यो लेभलको मान्छेलाई हामीले चाहिँ राहत प्याकेज चाहिँ वितरण गरेका छौँ। तर छोरो उहाँ मोटरसाइकलमा गाडीमा चढेर हिँड्या होला, तर त्यो छोराको कमाइ गाडी र मोटरसाइकलले त्यो बुवालाई काम गरेन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि अलिकति मान्छेले हेर्दा र त्यो ठाउँमै पुगेर बुझ्दाखेरि अलिक फरक चाहिँ छ।
ओहो, हजुर। अब लगभग हामी कार्यक्रमको धेरै अन्ततिर पनि आइसकेका छौँ होइन। तपाईँलाई यो भनिरहँदाखेरि अब तपाईँले वडा नम्बर 6मा आफू निर्वाचित भइसकिकन होइन काम गरिरहँदाखेरि 100मा तपाईँ आफैले आफैलाई नम्बर दिनु पऱ्यो भने कति चाहिँ काम गरे होला भन्ने लाग्छ तपाईँलाई?
यो त अलि साह्रै गाह्रो प्रश्न आयो।
हजुर,
यो मैले नै मलाई नै मार्क्स दिने कुरा त असम्भवै छ। अब यो भनेको
असम्भव भन्दा पनि मूल्याङ्कन त हुन्छ नि, मैले यति चाहिँ गरेँ है, यति पर्सेन्ट त भन्ने हुन्छ नि, लगभग जनतालाई दिएका आश्वासन अनुसार।
होइन, मैले जनतालाई दिएको आश्वासन अनि मैले गरेको, मैले खटेको अनुसार चाहिँ मैले जुन जुन कुरामा खटेको छु, मैले जुन जुन कुरामा लागेको छु त्यसमा अहिले म 50% मात्रै मान्छु। म अहिले 100मा 100 चाहिँ मैले भन्न सकिनँ, 50% मान्छु मेरो तर्फबाट।
हजुर, हजुर,
त्यो पनि मेरो त्यो गलत एनालाइसिस होला होइन, मार्क्स गलत होला आफ्नो ठाउँमा छ, तर म जनताको लागि 100 पुर्याउँछु भन्नेतिर चाहिँ एकदमै दौडिरहेको छु।
हजुर। अब 50 चाहिँ कहिले गर्ने त पुरा? अब समय पनि त छोटो छ।
जे होस् म छोटो ठ्याक्कै अब आधी छ, अब आधी समय छ, आधीमा 50 पुरा गरेर अझ क्रस गरौँला भन्ने चाहिँ दाउ छ।
हो, हजुर, पक्कै पनि। अब यो भनिरहँदाखेरि होइन तपाईँले जुन हिजो जनता माझमा आश्वासन दिनुभएको थियो, यो गर्छु त्यो गर्छु भनेर भन्नुभयो होला होइन, भन्नुभयो भनौँ न जनतालाई चाहिँ एउटा भोट माग्ने क्रममा, आज जनताको कुराहरू कति पुरा गरे अथवा कति बाँकी छन्, ती बाँकी भएकाहरूलाई अब पुरा गर्नको लागि कतिको लागिरहनु भएको छ?
होइन, यस्तो हो, भोट माग्न जाँदाखेरिको कुरा एउटा पाटो एउटा हुँदो रहेछ, अनि अब चुनाव जितेर आइसकेपछि पुरा गरिस् कि गरिनस् भनेर भन्दाखेरि यो अलि गाह्रो कुरा चाहिँ रहेछ क्या। जस्तो अब हामी ओडामै चुनाव जितेर आएको मान्छे, ओडाको वडा अध्यक्षको हैसियतले हामीले उहाँहरूलाई दिने कुरा भनेको यहाँ बाटो बनाउँछु, यहाँनिर चाहिँ पानीको पन्ध्रले पानीको चाहिँ इनार खनिदिन्छु, धारा ल्याइदिन्छु, यहाँ स्कुल बनाइदिन्छु, यी वाहियात कुराहरू खासमा वास्तवमा भन्यो भने मैले चाहिँ गरेको थिइनँ, त्यो गर्नु पनि नहुने रहेछ, गर्नु पनि नहुने रहेछ।
हजुर हजुर हो
अब हामी भनेको चाहिँ मतलब त्यो कस्तो भने अचानक जस्तो क्या, माथिबाट खुकुरीले हान्छ, भुइँमा नपुग्ने ट्याक्क काटिने, त्यस्तो एकदम पुलको रूपमा काम गर्नुपर्ने रहेछ।
हो
अनि त्यो हिसाबले गर्दै गर्दाखेरि मैले मेरो ओडामा यो यो काम चाहिँ गर्छु, यो यो काम चाहिँ मैले तपाईँहरूको लागि जसरी भए पनि गर्छु भनेर त्यस्ता भनेका कुराहरू रात दिन कहाँ भनेर हुन्छ कि कहाँ गुहारेर हुन्छ कि के गरेर हुन्छ कि, अब हामीले त ओडाबाट सक्ने पो ओडाले गर्छ, नभए त त्योभन्दा माथिल्लो निकायमा चाहिँ हामीले चाहिँ पहल गर्नु पर्यो। त्यो पहलको लागि चाहिँ दौडधुप चाहिँ एकदमै व्यापकै हुन्छ, कम्पिटिसन जस्तै हुन्छ जनप्रतिनिधि वडा अध्यक्षहरूमा चाहिँ।
हजुर हजुर। अब भनौँ न, तपाईँलाई जुन दिन जनताले यहाँ 6 नम्बर वडाको जनताले भोट गरे होइन, जुन दिन तपाईँ खुसी हुनुहुन्थ्यो त्यो दिन तपाईँ विनर हुनुहुन्थ्यो होइन, जित्नुभयो र जनता पनि खुसी थिए। अब भोलिका दिनमा तपाईँ यो कार्यकाल सकिँदै गर्दाखेरि हिजो जनप्रतिनिधि हुँदाखेरि अथवा चुनिँदाखेरि खुसी भएको जनता भोलि तपाईँ निर्वाचितबाट यो भनौँ न समयावधिबाट छुट्दै गर्दाखेरि पनि त्यति नै खुसी होला जस्तो लाग्छ?
होइन, यो त यस्तो हो, जस्तो त्यति नै खुसी त अब म भन्दिनँ, अब भोलि म पछाडि अर्का पनि जनप्रतिनिधि आउँछन्।
हजुर
अब हामी त कस्तो भने अहिले मैले गरेको कामले कति सन्तुष्ट छन् जनताहरू, कति सन्तुष्ट छन् भन्ने कुरा हो।
हजुर
भोलिका दिनमा म नहुँदाखेरि पनि अर्कोले मभन्दा बेसी गर्न पनि सक्नुहुन्छ उहाँले, होइन।
हो
अब त्यो भनेको उहाँहरूकै हातमा छन्। अब मूल्याङ्कन गर्ने बेला पनि आउँछ होला, सायद त्यति बेला पनि आउँछ होला। तर जहाँसम्म लाग्छ अब सबैको चाहिँ अब मनको कुरा त हामी बुझ्न सक्दैनौँ, त्यही पनि खुसी राखौँ, उहाँहरूको चाहिँ इच्छा चाहिँ के छ, उहाँहरूलाई चाहिने कुरा विकासका कुरा के छन् त्यो चाहिँ पुरा गरौँ, गर्न पाए पनि हुन्थ्यो भनेर कहिलेकाहीँ त रातभरि पिर पनि लाग्छ क्या। अब कहिलेकाहीँ गर्न सकिँदैन नि त, यति पनि गर्न सकिएन भने त हुन्छ, फेरि सबै कुरा भने जति सबै कुरा पनि त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चित्त त बुझ्दैन, त्यही पनि चित्त बुझाएर योचोटि भएन त के भयो अर्कोचोटि गरौँला न भन्ने कुरा पनि हुन्छ क्या।
हजुर। पक्कै पनि हामी लगभग कार्यक्रमको धेरै अन्तमा छौँ। अन्तिममा तपाईँलाई केही भन्न मन लागेको कुरा?
अन्तिममा अब त्यही हो, सबैजनालाई अहिले नेपालमा चाहिँ यो कोरोना भाइरसले चाहिँ आक्रान्त बनाएको छ होइन।
हजुर
यो कोरोना भाइरसको लागि चाहिँ आफ्नै घरमा बसेर आफूले बुझेका कुरा नबुझेका मान्छेहरूलाई बुझाएर चाहिँ आफ्नो आफ्नो वरिपरि भएका मान्छेहरूलाई चाहिँ आफूले के के गर्नुपर्छ त्यो कुराहरू सबै हेल्थ एजुकेसन दिएर चाहिँ सम्पूर्ण नेपालीले आफ्नो व्यवहार चेन्ज गरेर चाहिँ अहिले चाहिँ यो नयाँ खालको सिस्टम आएको भने जस्तो भएको छ। घरमै बसेर चाहिँ देशलाई सहयोग गर्ने कुरा छ। तपाईँहरू सम्पूर्णले यति काम गरिदिनु भयो, यति काम गरिदिनुहुन्छ भन्ने आश छ र यो वडाको विकासको लागि सम्पूर्ण यो 6 नम्बर वडावासी र कमलामाई नगरपालिका सम्पूर्णलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफूले सकेको साथ र सहयोग गरिदिनुहुन्छ भन्ने पनि आश राखेको छु।
हजुर हुन्छ, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक श्रोता, तपाईँ हेर्दै हुनुहुन्थ्यो रेडियो सिन्धुलीगढीबाट प्रसारित कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धता। तपाईँले यो कार्यक्रम सिन्धुलीमा मेरो टिभी 97मा पनि हेर्न सक्नुहुनेछ, रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। र तपाईँलाई कार्यक्रम हेरिरहँदा सुनिरहँदा के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भए सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 047 520 617 618मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहुन्छ भने रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज मार्फत तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, म्यासेज छाड्न सक्नुहुनेछ। त्यसै गरी जिमेल पनि गर्न सक्नुहुनेछ, जसको लागि जिमेल आइडी रहेको छ sindhuligadhifm@gmail.com तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ दर्शक श्रोताहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता अञ्जन राणा बिदा हुन्छु। नमस्कार।